नमस्कार, वडापालिका अपडेटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका प्रसङ्गहरू। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले शान्त छिमेकी अभियान सञ्चालन गर्दै शौचालयको फ्लस गर्दा समेत ध्वनि कम गर्ने उपाय अपनाउन अनुरोध गरेको छ। बुधबार शान्त तथा अवरोध मुक्त छिमेकी अभियान सञ्चालन गर्दै 5वटा बुँदा र त्यसका उपबुँदाहरू राखेर विभिन्न प्रकारका अनुरोध गरेको हो, जसमा अबेर राति शौचालयको फ्लस गर्दा ध्वनि कम गर्ने उपाय अपनाउनु पर्ने समेत अनुरोध गरिएको हो। त्यस्तै राति अबेर वा बिहान सबेरै प्रेसर कुकरमा सिटी लगाउने काम नगर्न पनि प्रहरीले अनुरोध गरेको छ। कार्यालयले फोन कल गर्दा आवाज कम गर्न, हेडफोन प्रयोग गर्न, अबेरसम्म ठुलो स्वरमा गफ नगर्न, भान्सामा भाँडाकुँडा ठुलो आवाज उत्पन्न नगर्न अनुरोध गरेको छ। काठमाडौँको बसन्तपुर दरबार स्क्वायरबाट इन्द्रजात्रा सुरु भएको छ। हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठडाएर जात्राको सुरुवात गरिएको हो। भाद्र शुक्ल द्वादशीका दिन लिङ्गो ठडाएर जात्रा सुरु गर्ने प्रचलन छ। त्यसपछि विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म जात्रा मनाउने प्रचलन छ। जात्राको अवसरमा दरबार स्क्वायर परिसरमा रहेका काष्ठमण्डप, कुमारी घर, शिव पार्वती मन्दिर लगायत सम्पदामा रङरोगन गरेर रातो ध्वजा फेरिएको छ। अमेरिकाले नेपाली सेनालाई एउटा स्काई ट्रक र एयर एम्बुलेन्स सहयोग गरेको छ। बिहिबार जङ्गी अड्डामा आयोजित कार्यक्रममा प्रधान सेनापति अशोक राज सिग्देललाई नेपालका लागि अमेरिकी राजदूत डिन थम्पसनले स्काई ट्रक र एयर एम्बुलेन्स हस्तान्तरण गरेका हुन्। हस्तान्तरण कार्यक्रममा परराष्ट्र मन्त्री आरजु राणा देउवा र रक्षा मन्त्री मानवीर राईको समेत उपस्थिति थियो। एयर एम्बुलेन्स घाइते वा बिरामीहरूको उद्धारका लागि र स्काई ट्रक सामग्री ढुवानीका लागि प्रयोग हुने नेपाली सेनाले जानकारी दिएको छ। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक चन्द्रकुबेर चापुङले दर्जानी चिन्ह ल्याएका छन्। भदौ 13 गते बसेको मन्त्री परिषद बैठकले उनलाई भदौ 19 गतेदेखि लागू हुने गरी नेपाल प्रहरीको महानिरीक्षकमा नियुक्त गर्ने निर्णय गरेको थियो। खापुङलाई गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृह सचिव गोकर्णमणि दुवाडीले दर्जानी चिन्ह लगाइदिएका हुन्। वर्ल्ड युथ फर क्लाइमेट जस्टिसका प्रतिनिधि युवाहरूले जलवायु सङ्कटका विषयमा भूमिका खेलेको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धन्यवाद दिएका छन्। जलवायु न्यायका पक्षमा नेपालले अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिसमा खेलेको भूमिकाका कारण जलवायु मुद्दामा अन्तर्राष्ट्रिय न्यायालयले सकारात्मक राय दिएको भन्दै पूर्व प्रधानमन्त्री प्रचण्डलाई धन्यवाद दिएका हुन्। नेपालसहित 90 भन्दा बढी राष्ट्रिय र 11 अन्तर्राष्ट्रिय संस्थाहरूको सहभागितामा राय प्रस्तुत गरिएको जलवायु न्याय सम्बन्धी मुद्दामा अन्तर्राष्ट्रिय अदालतमा सुनवाई भएको थियो। नेपालको तर्फबाट 2024 को मार्चमा पेश गरिएको लिखित रायमा जलवायु विज्ञान, अन्तर्राष्ट्रिय कानुन, मानव अधिकार र विकास नीतिमा आधारित विस्तृत तर्क र प्रमाणहरू पेश गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता पठाएको 43 दिनपछि संवैधानिक परिषद सम्बन्धी विधेयक अघि बढ्न लागेको छ। प्रमाणीकरणका लागि पुगेका विधेयक गत साउन 8 गते राष्ट्रपति पौडेलले पुनः विचारका लागि भनेर फिर्ता पठाएका थिए। राष्ट्रपतिको कार्यालयका अनुसार सरकारले अगाडि बढाएको संशोधन संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य, मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल भएको भन्ने राष्ट्रपति पौडेलको चासो रहेको छ। अब नेपालीले भारत आउजाउ गर्न पहिला जस्तो सजिलो नहुने भएको छ। भारत सरकारले नेपालीको गतिविधिमाथि समेत निगरानी गर्न आप्रवासन सम्बन्धी नयाँ कानुन लागू गरेपछि केही कठिनाई उत्पन्न हुने देखिएको छ। सन् 2025 को सेप्टेम्बर 1 देखि लागू भएको नयाँ कानुनी व्यवस्था अनुसार अब औषधि उपचार, अध्ययन, व्यापार र घुमफिरका लागि भारत जाने नेपालीले पनि आफ्नो व्यक्तिगत विवरण सहितको फारम भर्नुपर्नेछ। नयाँ कानुनी व्यवस्थाको एउटा प्रमुख प्रावधान अनुसार अब नेपाली सहित सबै विदेशी नागरिकहरूले व्यक्तिगत विवरण सहितको फारम सी भर्नुपर्ने टाइम्स अफ इन्डियाले जनाएको छ। होटल, अस्पताल, नर्सिङ होम, विश्वविद्यालय र अन्य शैक्षिक संस्थाहरूले नेपाली वा अरू कुनै विदेशी पाहुना ल्याएको भए पनि उनीहरूको अभिलेख अनिवार्य रूपमा राख्नुपर्नेछ। यी विवरणहरू कम्तीमा एक वर्षसम्म इलेक्ट्रिक रूपमा सुरक्षित राखिने र यसबाट ती व्यक्तिहरूको गतिविधि निगरानीमा राख्न सकिनेछ। भारतको सर्वोच्च अदालतका प्रधान न्यायाधीश भूषण रामकृष्ण गवाई नेपाल भ्रमणमा आएका छन्। बिहिबार अपराह्न 4 बजे इन्डियन एयरलाइन्सको फ्लाइट मार्फत उनी काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको नेपालको सर्वोच्च अदालतले जानकारी दिएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको निमन्त्रणामा गवाई नेपाल आएका हुन्। उनी नेपाल इन्डिया जुडिसियल डायलगको 2 दिनको कार्यक्रममा सहभागी हुन नेपाल आएका हुन्। नेपाली काङ्ग्रेसले संसदीय सुनुवाई समिति सभापतिमा रामहरि खतिवडालाई अघि सार्ने भएको छ। समितिको रिक्त सभापति पदमा शुक्रबार निर्वाचन हुँदैछ। पार्टी आफूलाई समितिको सभापतिमा अघि सार्ने निर्णय गरेको सुन्नमा आएको खतिवडाले बताए। उनले आफू पार्टीले गरेको निर्णय स्वीकारेर अघि बढ्ने पनि बताए। राज्य व्यवस्था तथा सुशासन समिति सभापति बन्न ईश्वरी न्यौपानेले सुनवाई समितिको सभापतिबाट राजीनामा दिएपछि सो पद रिक्त छ। कुलिङ पिरियड छेडखानीमा छानबिन समिति नैतिक जिम्मेवार ठहर गरेपछि खतिवडाले राजीनामा गरेका थिए। नेपालको पहिलो अत्याधुनिक नागढुङ्गा सुरुङ मार्ग दशैं अघि नै सञ्चालनमा आउने भएको छ। भौतिक प्रगति 94.5% भएसँगै सडक विभागले यसको सञ्चालन, व्यवस्थापन र मर्मत सम्भारका लागि विशेषज्ञ सेवा प्रदायकको खोजी सुरु गरेको छ। दशैं अघि नै बोलपत्र आह्वान गरी डिसेम्बरभित्र सेवा प्रदायक छनौट गरिने विभागले जानकारी दिएको छ। त्यसपछि 2 महिनाको परीक्षण अवधि पश्चात सुरुङ मार्ग सर्वसाधारणका लागि पूर्ण रूपमा खुला गरिनेछ। सुरुङ मार्गको दिगो मर्मत सम्भार र सञ्चालनका लागि सवारी साधनबाट उपभोग दस्तुर लिने निर्णय गरिएको छ। मन्त्री परिषदले यसलाई 2082 साउन 26 गते नै स्वीकृति दिइसकेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट भुटान सिधा उडान हुने भएको छ। भुटान एयरलाइन्सले पारोदेखि पोखरा, पोखरादेखि पारो चार्टर उडान गर्न लागेको हो। युनिभर्सल टुर्स एन्ड ट्राभलले आगामी असोज 12 देखि 4वटा चार्टर उडान गर्ने जनाएको छ। असोज 12, 16, 20 र 24 गते उडान गर्ने गरी तालिका समेत तय भइसकेको ट्राभलका सञ्चालक पराशर प्रसाईले जानकारी दिए। भुटान एयरलाइन्स 126 सिट क्षमताको हो। ट्राभल्सले चार्टर उडानका सहित ट्राभल्स प्याकेज समेत बनाएको छ। सो प्याकेजमा 4 रात र 5 दिनको रहेको प्रसाईले बताए। नागढुङ्गादेखि मुगलिङ सडक आयोजना अन्तर्गत पश्चिम खण्डको मुगलिङदेखि मलेखु सडक स्तरोन्नतिसँगै चाडपर्वलाई लक्षित गरी मर्मत गर्न थालिएको छ। दशैंमा यो सडक हुँदै आवत जावत गर्नेको संख्या बढी हुने भएकाले कालो पत्र बाहेक खाल्टाखुल्टी पुर्ने र सम्याउने काम थालिएको हो। पश्चिम खण्डका प्रमुख केदार प्रसाद नेपालका अनुसार दशैं अघि कालो पत्र बाहेक सडकका साना ठुला खाल्डा पुर्ने गरी काम थालिएको छ। ठुला खाल्डा भएका ठाउँमा बाहिरबाट गिट्टी लगेर भर्न थालिएको छ भने सडक सम्याउने काम पनि भइरहेको प्रमुख नेपालले जानकारी दिए। कञ्चन।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 8 स्थित भम्केनी धाममा निर्माण भइरहेको नेपाल आमाको मूर्ति निर्माणका लागि बजेट अभाव भएको छ। नेपालका साविकका 75 वटै जिल्ला चिनाउने गरी 75 फिट अग्लो नेपाल आमाको मूर्ति निर्माण गर्ने कार्य बजेट अभावले प्रभावित भएको छ। जगद्गुरु मोहन शरण देवाचार्यको पहलमा भम्केनी धाम विकास समितिले निर्माण गरिरहेको मूर्तिका लागि बजेट अभाव भएको समितिले जनाएको छ। 2074 सालबाट सुरु भएको मूर्ति निर्माण कार्य 5 वर्षमा सक्ने लक्ष्य लिइएको भए पनि कोरोना संक्रमणले एक वर्ष थपेर 2080सम्म सक्ने लक्ष्य लिइएको थियो। मूर्ति निर्माणका लागि भ्याली कन्स्ट्रक्सन कम्पनीसँग 10 करोड 81 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको छ। नेपाल कला तथा संस्कृति महोत्सव शुक्रबारदेखि बबरमहल स्थित नेपाल कला परिषदको प्राङ्गणमा आयोजना भएको छ। महोत्सवको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्नेछन्। सरकारले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपालको कुनै किसिमको सहमति नगरेको जानकारी दिएको छ। चीनको थियानजिनमा आयोजित साङ्घाई सहयोग संगठन SCO प्लसको शिखर सम्मेलनमा सहभागी हुने सिलसिलामा भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्तामा GSI मा नेपालले सहमति जनाएको भनेर सार्वजनिक भएको समाचार आधारहीन भएकाले भ्रममा नपर्न सरकारले अनुरोध गरेको छ। नेकपा एमाले शुक्रबारदेखि हुने दोस्रो विधान महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको छ। पार्टीको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले महाधिवेशनको उद्घाटन गर्ने कार्यक्रम छ। महाधिवेशनमा 2026 जना प्रतिनिधि र 315 जना आयोजक सहभागी हुनेछन्। महाधिवेशनमा अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदन, उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधान संशोधन सम्बन्धी प्रस्ताव र महासचिव शङ्कर पोखरेलले संगठनात्मक प्रतिवेदन प्रस्तुत गर्नेछन्। केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव वडाल, लेखा आयोगका अध्यक्ष डाक्टर पुष्प कँडेल, केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बा र केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष अमृत कुमार बोहराले आआफ्नो आयोगका प्रतिवेदन प्रस्तुत गर्नेछन्। प्रस्तुत प्रतिवेदनमा समूहगत छलफल हुनेछ। बागलुङ जिल्लामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी भन्दा अव्यवस्थित बसोबासी 13 गुणा बढी रहेको पाइएको छ। भूमि समस्या समाधान आयोग बागलुङका अनुसार जिल्लामा प्राप्त निवेदन र मूल्याङ्कनका आधारमा सफ्टवेयरमा प्रविष्टि गरिएका तथ्याङ्कमा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी परिवार 97 97 रहेकोमा अव्यवस्थित बसोबास 2554 परिवार रहेको पाइएको छ। जिल्लाका 10 पालिकामा सबैभन्दा बढी अव्यवस्थित बसोबासी ढोरपाटन नगरपालिकामा रहेको पाइएको छ भने जैमिनी नगरपालिकाको तथ्याङ्क प्रविष्टि भइसकेको छैन। हस्त, आजको प्रसङ्ग यति नै। हेर्दै गर्नुहोला वडापालिका। नमस्कार।